प्राप्त गरेको दान रकम भनेको 20,15,82,490 15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त। यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा 17,46,83,377 9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। मलाई हातमा दिएको रकम 2,23,173 हजार रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यति महिनाभरिमा। सुनको टुक्रा जोडी चाँदीको दियो दुईवटा, अर्को दान पेटीका पनि सँगै सिक्का पैसा दुई भएर हामीसँगै छ, यो गन्न भ्याइएको छैन। यो सबैको बिल पनि छ है, फेरि हामीसँग यो भने अनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। जे जति हाम्रो ध्यानले, हाम्रो शक्तिले, हाम्रो ज्ञानले भ्याएसम्म त्यो तयार पारिएको छ। एकदमै इमान्दारीका साथ, एकदमै एक रुपियाँ पनि दायाँ बायाँ नहोस् भन्नेका साथ हामीले गरेका छौँ। र नगदी रसिद विवरणबारे यहाँहरूलाई बताउन चाहन्छु। कुल छपाइएका नगदी रसिद सङ्ख्या 70,000 प्रति थिए। 70,000 प्रति रसिद छापिएको थियो, बिचमा नपुग्दाखेरि छाप्दै ल्याउँदै गरिएको थियो। र कुल छपाइएका रसिद ठेली भनेको 70,000 प्रतिमा 1400 ठेली थिए। यी 70,000 प्रति भयो 1400 वटा ठेली थिए। जम्मा काटिएका नगद रसिद नम्बरहरू 67,300 सम्म रसिद काटेको छ, जसमा 4 ठेली काट्न बाँकी छ। कुल काटिएका रसिद सङ्ख्या 67,100 प्रति छन्। जो रसिद काटिएको रसिदको सङ्ख्या भनेको 67,100 छन्, जसमा रद्द भएका रसिदहरू पनि कोही केरमेट भएका, च्यातिएका अथवा लेख्दा लेख्दै नाम बिग्रेका यिनीहरू पनि त्यहीँ छन्। कुल प्रयोग भएका रसिद ठेली भनेको 1342वटा रसिद चाहिँ प्रयोग भएको छ। 1400 रसिद मध्ये 1342वटा रसिद प्रयोग भएको छ। एक ठेलीमा 50 प्रति रसिद छन्। हामीसँग ठेलीहरू पनि पोका पारेर हामीले यहीँ सुरक्षित राखेको अवस्था छ। हामीले छुट्टा छुट्टै यति हजारदेखि यति हजारको ठेली, यति हजारको यति पोका बनाएर विभिन्न हाम्रो अभिलेखालयमा जस्तै सेतो कपडाले बाँधेर जतिखेर पनि जसले पनि आफ्नो रसिद लिएर आएर हेर्न सक्ने त्यस्तो चाहिँ हामीसँग छ। एक ठेलीमा 50 प्रति रसिद थियो। स्टोरमा कुल बाँकी रसिद ठेली 58वटा रसिदहरू हामीसँग बाँकी यो रहेको अवस्था छ। र कलश रसिद कुल छपाइएका कलश रसिदहरू 5000 प्रति, कुल छपाइएका रसिद ठेली 100 ठेली भए एउटामा 50 भयो। जम्मा काटेका रसिद नम्बर 2850, जसमा 4 ठेली काट्न बाँकी छ, जुन हाम्रो लेखालय सचिवालयले दिएको कुराहरू मैले हेरेर कुल काटेका रसिद सङ्ख्या 2650 भयो। कुल प्रयोग भएका रसिद ठेली 53वटा, एक ठेलीमा 50 प्रति रसिद मैले माथि भनिसकेँ। स्टोरमा कुल बाँकी रसिद ठेली 47वटा छन् र यो कुराहरू मैले जानकारी गराएँ। छोटकरीमा यहाँलाई म बताउँदैछु। अब कति सङ्कलन भयो भन्ने चाहिँ सबैभन्दा तपाईँहरूलाई चाहिँ जिज्ञासा छ, त्यो चाहिँ मैले पहिला भन्दैछु। त्यसपछि खर्चतिर हामी अलिकति लामो हुन्छ। मानव सेवा फाउन्डेसन नेपाल आदि संस्थाद्वारा जुन हाम्रो संस्थाहरू थिए, नेपाल मानव सेवा फाउन्डेसन, मामाघर आश्रम, छोरीको घर आश्रम, हिन्दू सेमिनार नेपाल, माइतीघर ज्येष्ठ नागरिक आश्रम लगायतका जुन संस्थाहरू थिए, डोनेट फर नेपाल संस्थाहरू, यी सबै संस्थाको आयोजनामा यो यज्ञ भएको थियो र मूल आयोजक संस्था चाहिँ हाम्रो मानव सेवा फाउन्डेसन थियो। यसमा नगदी रसिदबाट हामीलाई प्राप्त भएको रकम, नगद रसिद काटेर पैसा लियो, रसिद काटेर दियो, यसमा चाहिँ हाम्रो 17,46,83,377 9 पैसा आएको छ। यो चाहिँ नगद सङ्कलन भएको रकम। अर्को क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट कसैले क्युआर गरेर त्यहाँ आउनुभयो, नगद दिनुभयो भने क्युआर गरिदिनु भयो हाम्रो फाउन्डेसनको खातामा 1,36,79,340 52 पैसा यो भएको छ क्युआर मार्फत। अर्को चाहिँ क्युआर पेमेन्ट ब्याङ्क ट्रान्सफरबाट प्राप्त नगद दान रकम रसिद काट्न नआई टाढाबाट थोरै थोरै रकम पठाउनु भएको रसिद, जस्तै विदेशबाट कसैले बाहिरबाट रसिद हुन त अधिकांश रकम त हामीले के गरेका छौँ भने जसले हामीलाई पैसा बाहिरबाट पठाउनुहुन्छ रसिद काटेर रसिदको फोटो उहाँहरूलाई पनि पठाइएको छ, आफन्तलाई यहाँ सम्मानपत्र लिन पठाउनु भएको छ। र 1 रुपियाँ पनि क्युआरमा आएको छ। 1 रुपियाँ, 11 रुपियाँ, 5 रुपियाँ, 2 रुपियाँ, 11,000 यस्तै गरेर जो चाहिँ रसिद नलगेका दानवीरहरू हुन्छ क्युआरमा 2,24,431 रुपियाँ चाहिँ यो चाहिँ रसिद नकाटेको तर क्युआर मार्फत ब्याङ्कमा आएको। अहिलेसम्म हामीले यो भेरिफाई गर्दाखेरि हेर्दाखेरि स्टेटमेन्ट निकालेर हेरेका छौँ। चेकबाट प्राप्त दान रकम, अब ध्यान दिनुहोस् होला, चेकबाट प्राप्त दान रकम भनेको साटिएको 22,19,527.54 पैसा आएको छ। यो चाहिँ चेकबाट प्राप्त, चेकबाट आएको। अहिले मैले नगदको भने, क्युआरबाट भने, अर्को तेस्रोमा क्युआरबाट आएको तर त्यो रसिद नकाटेको भने, अर्को कलश रसिदबाट प्राप्त दान रकम भनेको 46,98,142 रुपियाँ भएको छ। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट, फेरि मैले अघि भनेको कलश रसिदबाट प्राप्त दान रकम नगद 46 लाख आयो 98,142। कलश रसिदबाट प्राप्त दान रकम क्युआर पेमेन्ट भनेको 5,97,835 रुपियाँ भयो। सुनबाट प्राप्त दान रकम एउटा सुन आएको छ, त्यो चाहिँ बिलसहित आएको हुनाले हामीले यसमा राखेका छौँ। चन्द्रमा आएको छ एउटा चन्द्रमा सुनको 33,206 को बिल छ त्यसमा। अर्को दान पेटिकाबाट प्राप्त दान रकम 41,77,050, विभिन्न सचिवालय दानबाट दान पेटिकाबाट आएको 41,77,050 रुपियाँ छ। चरु होमबाट प्राप्त रकम 18,723 छ। सम्पूर्ण यो चाहिँ रसिद काटेको, यो चाहिँ चरु होमबाट रसिद काटेर दिनुभएको छ। अर्को चरु होमबाट जति पनि सङ्कलन भएको थियो चरु होम र ती सबै हामीले दानपत्रमा हालेका थियौँ। अर्को शालिग्राम परिक्रमाबाट प्राप्त रकम 61,420। गोप्य दानबाट प्राप्त रकम भनेको रसिद पनि नकाट्ने बाक्सामा हालिदिएको पैसाहरू थियो 3,90,528 रुपियाँ थियो। र अर्को विविध आम्दानी भनेको गुरुदेवलाई विभिन्न व्यक्तिहरूबाट हातमा प्राप्त दक्षिणा, कसैले 1 लाख, कसैले 50,000, कसैले 5,000, कसैले 100 रुपियाँ, 200 रुपियाँ, 5 रुपियाँ, जति पनि मलाई चाहिँ मञ्चमा आएर यताउता हिँड्दा ढोक्दै गरेर जम्मा गरेको मेरा सचिवालयका साथीहरूले जम्मा गर्नुभएको थियो। मलाई हातमा दिएको रकम 2,23,173 हजार रुपियाँ चाहिँ मलाई दक्षिणा आएको रहेछ त्यति महिनाभरिमा। अर्को जिन्सी बिक्रीबाट, हामीले जिन्सी बिक्रीबाट प्राप्त गरेको रकम चाहिँ 5,75,727 अहिलेसम्मको। अझै पनि हामीसँग जिन्सी छ, पछि बिक्री भएर आयो भने चाहिँ त्यो चाहिँ जस्तै जौ एकदम घुन लागेर बिग्रिनै लागेको अवस्था, गहुँ बिग्रिनै लागेको अवस्था, जुन खान नमिल्ने कुराहरू विभिन्न प्रयोजनको लागि भक्तहरूले लानुभएको छ। यो 5,50,727 हिजो यो सबै जम्मा गरेर कति भयो त भने यति चाहिँ डिपोजिट भएको छ ब्याङ्कमा। जम्मा प्राप्त गरेको दान रकम भनेको 20,15,82,490.15 पैसा चाहिँ हामीलाई चाहिँ दान प्राप्त, यो नगद हाम्रो ब्याङ्क खातामा आएको पैसा जो नगदको कुरा हो भयो है त। र यसमा चेकबाट प्राप्त दान नसाटेको, चेक दिनुभयो तर ब्याङ्कमा कहिले पैसा पुगेन, कसैको सिग्नेचर मिलेन, कति चाहिँ सम्पर्कै हुनुहुन्न, यस्तो व्यक्तिहरूको चाहिँ पैसा छ 11,89,297। यो अहिले आम्दानीमा लेखिएको छ नआएको पैसा। मैले जति भने अघि 20,15,82,490.15 पैसा, यो चाहिँ हाम्रो चाहिँ टोटली पैसा हामीले प्राप्त गऱ्यौँ। अर्को दान पेटिकाबाट सँगै सिक्का पैसा 2 बोरा हामीसँगै छ, यो गन्न भ्याइएको छैन, 2 बोरा सिक्का पैसा छ। यो पछि हामीलाई तुला दानमा चाहिन्छ भनेर ब्याङ्कमा हामीले डिपोजिट गरेको अवस्था छैन, गन्न पनि बाँकी छ, 2 बोरा जति पनि छ। र यसमा हामीले उल्लेख नगरेको रकम बाँकी जिन्सी जो धान चामलहरू छ बिक्री गर्न कोही त अब हामीले आम्दानीको विषय यो भयो। अब खर्चतर्फ लागौँ। श्री महाराष्ट्र फाउन्डेसनद्वारा जुन यो यज्ञको जुन नेतृत्वदायी भूमिका निर्वाह भएको थियो, यसमा ऐतिहासिक श्री पशुपति कोटिहोम नेपाल महात्मा एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 को जुन असार 28 गतेदेखि श्रावण 32 गतेसम्म यो महायज्ञमा भएको खर्च विवरणहरू। पशुपति क्षेत्र विकास कोष, सुमार्गी भवन र 8 नम्बर वार्ड कार्यालयलाई बहाल कर तिरेको जम्मा जम्मी गर्दा 58,13,827 छ। अब एक एक शीर्षक भन्न लाग्यो भने यो दिनभरि लाग्छ। यो टोटली भने जस्तै पशुपति एक दुईवटा मैले भनिदिइहाल्छु। पशुपति क्षेत्र विकास कोषलाई हामीले भाडा तिरेको 25,98,127 छ। सुमार्गी भवनलाई 2 महिना भाडा तिरेको 30 लाख रुपियाँ छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8लाई पशुपतिको बहाल कर तिरेको 2,15,700 छ। यस्तै गरेर 58,13,827 भयो। अर्को खाद्यान्नतर्फ हाम्रो रासनतर्फ दुग्ध तथा तरकारी, आलु, टमाटर, दुध, दही, पनिर, घिउ, दाल, चामल, तेल, मसला, चिनी, आटा, पिउने पानी सबै गर्दा 93,95,909 रुपियाँ भएको छ। जहाँ दैनिक 3 देखि 5 हजार भक्तहरूले प्रसाद खानुहुन्थ्यो। लगभग 1500-1600 जनाले बिहानको खाना खानुहुन्थ्यो भने बेलुका लगभग 1000 जनाभन्दा बढीले खाना खानुहुन्थ्यो। यो किसिमको सम्पूर्ण खर्च यो छ। यो यहाँलाई जानकारी गराएँ। अर्को टेन्ट पण्डालतर्फ हाम्रो 97,50,000 रुपियाँ खर्च भएको छ। पार्थिव शिवलिङ्गतिर 9 लाख रुपियाँ, सनाउल्लाह अन्सारी हंस मण्डलतर्फमा 53,50,000, उहाँले 71 लाख रुपियाँमा एग्रिमेन्ट गर्नुभएको थियो। कमी कमजोरी भएको कारणले विविध कारणले गर्दाखेरि 17,50,000 उहाँले डिस्काउन्ट गरिदिनु भएको थियो। त्यो पछि आउँछ उहाँले डिस्काउन्ट गरेको रकम। तेजबहादुर थापाज्यूले कैलाश डाँडातर्फ गर्नुभएको थियो 35 लाख रुपियाँ कैलाश डाँडामा। त्यसपछि यता महाकाल सेना बस्ने एरियातर्फ अनि यतापट्टि 64 कोठा भएको ठाउँतर्फ गरेर गर्दाखेरि 97,50,000को टेन्ट पण्डालको कुराहरू भयो। अर्को अब साउन्ड सिस्टमतर्फ 21 लाख रुपियाँ भएको छ। 45 दिन साउन्ड सिस्टम जस्तै हंस मण्डपमा ट्रिपल एस साउन्ड सिस्टम पूर्ण खड्काजीको र योगेश बास्कोला टेक्निसियनलाई दिएको पैसा गरेर। अर्को स्टेसनरी सामान खरिदतर्फ register, A4 paper, pen, pencil, napkin, printer, प्रिन्टरको मसी, सारा इत्यादि यिनी खर्चहरू 7,48,550 को खर्च भएको छ। विभिन्न सम्मान सामग्रीहरूतर्फ विभिन्न जस्तै रुद्राक्ष माला, जति पनि दानवीर आउनुभयो, आमा समूह आउनुभयो, भक्तहरू आउनुभयो, लाखौँ लाखलाई हामीले हरेक ठाउँमा सचिवालयमा रुद्राक्ष माला लगाउने गर्थ्यौँ। एउटा मालाको 14 रुपियाँदेखि सुरु भएको छ हाम्रो रुद्राक्ष माला। विशेष त्यही रुद्राक्ष माला, विभिन्न फ्रेमहरू, मायाको चिनो, खादा, दोसल्ला, रामनामी फुलमालाहरू, जरी, सबैको बिल पनि छ है। फेरि हामीसँग यो भने अनुसारका बिलहरू पनि हामीसँग छन्, प्यान बिल, भ्याट बिल सबै छन्। र अर्को कुरा केही बिलहरू आउनु छन्। लगभग लगभग 80% त अहिले प्रत्यक्ष बिल हामीले यहाँ जम्मा गरिसकेको छ। केहीले अझ दिँदै पनि हुनुहुन्छ, ल्याउँदै पनि छौँ। अझै बिलहरू आउन बाँकी छ, पेमेन्टहरू पनि कतिलाई दिन बाँकी छ अझै। यो विभिन्न सम्मान सामग्री सबै शीर्षकमा 1,92,57,340 चाहिँ खर्च भएको छ यीहरूमा सबै गरेर। जस्तै यसमा फ्रेमहरूमा रुद्राक्ष मालामा विभिन्न फ्रेममा मायाको चिन्हमा खाता जसो रामनाई फुलमाला जरीहरू गरेर लगभग 30 लाख बराबरको माला मात्रै भएको छ। अर्को कथा प्रवक्ता, गुरुवर, अतिथि, कर्मचारीहरूको लागि वासस्थान गर्दाखेरि प्रमुख कथा प्रवक्ताको भोजन तथा वासस्थानतर्फ गुरुजनहरूको प्रसादी तथा वासस्थान, जस्तै 155 जना गुरुहरू, 54 जना कलाकारहरू, 6 जना उद्घोषकज्यूहरूको वासस्थान, कोटिहोम महायज्ञ खटेका विभिन्न संस्थाहरू, महाकालको सेना परिवार, भजन मण्डली समूह, विभिन्न जिल्लाबाट आउनुभएका स्वयंसेवकहरू, कर्मचारीहरूको वासस्थान, कोटिहोम महायज्ञमा आउनुभएका आम भक्तजनहरूको वासस्थान, साधु सन्त महन्त विशिष्ट अतिथि जति पनि विभिन्न जिल्लाबाट बस रिजर्भ गरेर आउने सबैलाई बस्न खाना फ्री गरिएको थियो। 100 जनाभन्दा बढी भजन समूहका पदाधिकारीहरू जो जो बस्नुभयो, कति बस्नुभयो कति बस्नु, सबैको गरेर 1,26,10,575 वासस्थानमा खर्च भएको छ।
र यसै गरी कोटिहोम महायज्ञको लागि भाडामा लिएका भाडाहरूको रकम, खाना पकाउने भाडाहरू 4,42,000, कोटिहोम महायज्ञमा भोजन प्रसादी बनाउँदा प्रयोग भएका ग्यासको खर्च 9,47,360। यसै गरी कोटिहोम महायज्ञमा प्रयोग भएका सवारी साधनको इन्धन खर्च 31,73,017। सबै माइलेज कति किलोमिटर दौड्यो, कुन पेट्रोल पम्पबाट कति तेल आयो, त्यो कुपन कति गरे, सबै कुराहरू हामीसँग छ। एउटा शीर्षकको एउटी ठुलो धड्डा छ हामीसँग है। कोटिहोम महायज्ञको प्रचार प्रसार तथाका लागि प्रिन्टिङ प्रेस छापखाना खर्च 82,90,280। जस्तै शुभारम्भ प्रिन्टिङ प्रेस प्रणाली, निबन्धना पत्र, रसिद, लेटर हेड, ओम नमः शिवायका पुस्तक, भिजिटिङ कार्ड सबै एनडिएमएसबाट स्वागतद्वारहरू भए, मठ मन्दिर सार्वजनिक स्थानहरूमा लागेका होर्डिङ बोर्डहरूदेखि लिएर अल्ट्रा एलइडी डिस्प्ले चारैतिर पशुपतिभित्र लगाएका कतिको 27 लाख, कतिको 25 लाख, कतिको 78,000, कतिको 26 लाख छ। अझ प्लिजर सोल्युसन नेपाल एलइडी लगाइएको, यो एलइडी भनेको सहर बजारमा लगाएको एलइडीको 2,10,000 छ। यसै गरेर 82,90,000 भएको छ। दान स्वरूप प्राप्त भएको गरगहनाहरू, सुनको टुक्रा जडित चाँदीको दियो दुईवटा, ल देखाउनु त प्रभु, सुनको टुक्रा जडित चाँदीको दियो छ, यहाँ दियो छ। यसमा दुईवटा चिज राखिएको छ। यसमा यो चाँदीको दियो भयो, यसभित्र एउटा सुनको टुक्रा छ, यसैभित्र है दुई थरी चिज छ। यसमा सुनको खुकुरी प्राप्त भएको थियो, सुनको खुकुरी यो कसैले ल्याएर दिनुभएको थियो मलाई। काँसको कचौरा भनेको कुन हो? काँसको कचौरा यो थियो। सुनको टुक्रा जडित चाँदीको दियो, चाँदीको दियो यो पनि हो। त दीक्षा मिस आउनुहोस्, बताउनु त मलाई, व्याख्या गर्दै जानु त यो होइन।
हजुर, यो यसमा सुनको टुक्रा जडित छ अनि यसमा यहाँनिर
सुनको टुक्रा जडित चाँदीको दियो दुईवटा र सुनको खुकुरी पनि मैले बताएँ, काँसको कचौरा पनि भयो एउटा। कानको झुम्का सुनको एक जोडी ल्याएर एकजना आमाले मेरो हातमा दिनुभएको थियो, 1 लाख 1.5 लाखभन्दा बढेको हामीसँग कानको झुम्काहरू ल्याएर दिनुभएको छ। यस्तो खालको सुनको उयोहरू हातमा दिनुभएको थियो मलाई, मञ्चमै आएर मिनाकी के भन्ने दिदी हुनुहुन्छ। अनि अर्को कुरा चाँदीको औँठी एउटा प्राप्त भएको छ र अर्को औँठी दुईटा छ, यो परीक्षण गरिएको छैन, यसमा सुनको हो कि अन्य चिज हो परीक्षण गरिएको छैन यो है यसमा। तर यो चाहिँ सुनभन्दा अलिकति अरू सुनभन्दा यो अलिक फरक देखिएको हुनाले के कस्तो हो भन्ने यो अनुसन्धानकै विषय छ, पछि भन्नेछौँ। ल यो कुरा सकियो। अब हामी जाउँ
चन्द्रमाको विषय हामी त्यसमा।
चन्द्रमाको। अघि मैले 33,000को बिलसहित भनेको थिएँ, यो बिलसहित यही छ हामीसँग। ल यसलाई संरक्षण गर्नुहोला, यो फाउन्डेसनमै रहन्छ र आगामी कार्यक्रमहरूमा विभिन्न ठाउँहरूमा सुनको काम आउँदा प्रयोग गरिन्छ। र अर्को दान पेटिकामा आएको भारूको नोट, अब विदेशी करेन्सी, यो चाहिँ हामीले जम्मा गर्न बाँकी छ, यो अहिले हामीले गरेका छैनौँ। यो चाहिँ जम्मा जम्मी कति रुपियाँ छ यहाँ? एकका नोट 7वटा छन्, दुईका नोट एउटा छ, 5 रुपियाँका नोट 8वटा छन्, 10 रुपियाँका नोट 472वटा छन्, 20 रुपियाँका नोट 261वटा छन्, 50 रुपियाँका नोटहरू आइसी 100वटा छन्, 100वटाको नोट क्षमा चाहन्छु 100का नोट 188वटा छन्, 200को नोट 23वटा छन्, 500को नोट 22वटा छन्। जम्मा जम्मी गर्दा आइसी कति हुन्छ, नेपाली कति हुन्छ भन्दा कन्भर्ट गर्दाखेरि नेपाली करेन्सी आइसी 49,389 आइसी, जसलाई 79,022 रुपियाँ दशमलव 4 पैसा चाहिँ यो चाहिँ आइसी दान पेटिकामा जम्मा भएको सम्पूर्ण रकम विदेशी मुद्रा, यो भारतीय मुद्रा। र अर्को चाहिँ अब यो चाहिँ हामीले निकाल्नु त सबै।